जातीय विभेद दलित समुदायको मात्रै होइन, सिङ्गो राष्ट्रको समस्या हो। नमस्कार, कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। समाजमा व्याप्त जातीय विभेद अन्त्य गर्दै विभेदरहित समृद्ध समाज निर्माणका लागि पहल गर्ने उद्देश्यले नेपाल टेलिभिजनद्वारा प्रसारित यस कार्यक्रम हरेक सोमबार यसै समयमा हेर्दै आउनु भएको छ। यस कार्यक्रममा हामी दलित समुदायको संवैधानिक हक अधिकारको कुरा गर्छौं, समानता अनि समतामूलक समाज निर्माणको कुरा गर्छौं। यसै क्रममा आज भने हामी 21 मार्च अर्थात् जातीय विभेद उन्मूलन अन्तर्राष्ट्रिय दिवसको विषयमा केन्द्रित रहनेछौँ। 21 मार्च अर्थात् अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस, जुन दिन हामी हरेक किसिमका विभेद अन्त्यका कुरा गर्छौं, समानताका कुरा गर्छौं अनि विभेदरहित समाज निर्माणको कुरा गर्छौं। विश्वभर यो दिवसलाई जसरी विभेद विरुद्धको दिवसका रूपमा मनाइन्छ, नेपालमा पनि जातीय विभेद भोग्दै आएका समुदायले विशेष रूपमा यो दिनलाई लिने गर्दछन्। सन् 1960 21 मार्चको दिन दक्षिण अफ्रिकाको सार्पभिल्ला सहरमा रंगभेद कानूनका विरुद्ध भएको शान्तिपूर्ण प्रदर्शनमा त्यहाँको जातिवादी बोथा सरकारले परिचालन गरेको प्रहरीको गोली लागि 69 जनाको मृत्यु हुनुका साथै 300 जना भन्दा बढी घाइते भएका थिए। जुन घटनालाई दुखान्त घटनाको रूपमा स्मरण गर्दै सन् 1966मा संयुक्त राष्ट्रसंघको महासभाले मार्च 21लाई जातीय भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको रूपमा घोषणा गरेको थियो। फलस्वरूप संयुक्त राष्ट्रसंघका सदस्य राष्ट्रहरूले हरेक मार्च 21लाई अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका रूपमा मनाउन थालेको पनि 54 वर्ष भइसकेको छ। नेपालमा पनि जातीय विभेद भोग्दै आएको दलित समुदायले हरेक 21 मार्चलाई विशेष दिनका रूपमा मनाउँदै आएको छ। वास्तवमा नेपाली दलित समुदायले सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक, सांस्कृतिक हरेक क्षेत्रमा विभेद भोग्दै आएको छ, जुन अहिलेको 21औं शताब्दीको युगमा लज्जास्पद र विडम्बनापूर्ण मान्नुपर्दछ। संविधानले छुवाछुत र जातीय विभेद जस्तो व्यवहारलाई जघन्य अपराधकै रूपमा घोषित गरिसकेको छ, तर समाजले त्यसलाई सहज रूपमा आत्मसात गर्न सकिरहेको छैन, जसका कारण अझै पनि पूर्ण रूपमा विभेद हट्न सकेको छैन। जातीय विभेद अन्त्यका लागि भन्दै विभिन्न समयमा बनेका ऐन कानून समेत प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा दलित समुदायले अझै पनि विभेद भोगिरहनु परेको अधिकारकर्मीहरू बताउँछन्।
संवैधानिक रूपबाट, राजनीतिक रूपबाट, कानुनी रूपबाट हेर्ने हो भने त अब विगतभन्दा अब पोजिटिभ छ, सकारात्मक छ भन्ने ढङ्गले जानुपर्ने हुन्छ। तर घटना विशेषमा हेर्दाखेरि र यो संविधानमा भएको व्यवस्थालाई प्रयोग गर्न खोज्दाखेरि, त्यसको प्रतिरोध गर्न खोज्दाखेरि देखा परेका घटनाहरू र ती घटनाहरूमा चाहिने राज्यका तर्फबाट जुन ढङ्गले चाहिँ ध्यान दिनुपर्ने थियो त्यस्तो ध्यान नदिएको देख्दाखेरि चाहिने यो हिजोको भन्दा पनि कतिपय घटनाक्रमका हिसाबले चाहिने दुखदायी नै छ भन्ने ढङ्गले चाहिँ ठाउँमा जानुपर्ने स्थिति देखिन्छ। अब जातीय छुवाछुत जस्तो भेदभाव जस्तो कुरालाई राज्यका तर्फबाट ठोस कदमहरू नचालिकन यो भगवान भरोसे आफै भइहाल्छ भन्ने हिसाबको चाहिने रणनीतिबाट जाने हो भने यो स्थिति निकै लामो समयसम्म रहने सम्भावना देखिन्छ।
नेपालमा विभिन्न समयमा छुवाछुत तथा जातीय विभेद विरुद्ध ऐन कानूनहरू बने। त्यति मात्रै होइन, नेपाललाई छुवाछुत मुक्त राष्ट्रको रूपमा घोषणा समेत गरियो। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 लागू भएको पनि लामो समय भइसक्यो। जुन ऐन लागू भए यता 14 जना दलित समुदायका व्यक्तिहरूले जातीय विभेद र छुवाछुतकै कारण ज्यान गुमाउनु परेको तितो यथार्थ पनि हामीमाझ छँदैछ। यस्ता कतिपय घटनाका दोषीले सजाय पाए भने पीडित परिवारले न्याय पाए, तर अझै थुप्रै घटनाहरू छन् जसको न त पीडितले न्याय पाएका छन् न त दोषीले सजाय नै। अझ भनौं, पीडित थप पीडित हुनु परेको छ। अन्तर्राष्ट्रिय जगतमा बुझाइने विभिन्न प्रतिवेदनहरूमा नेपालको जातीय विभेदको सवाल उठ्ने गरेको छ, जुन हाम्रो लागि लज्जास्पद विषय हो। यद्यपि सरकारले यसलाई गम्भीर रूपमा नलिएको अधिकारकर्मीहरूको गुनासो छ।
तुलनात्मक रूपमा हाम्रो सरकार यो विभेदको मामलामा अलिकति के अरे सकारात्मक छ भनेर हामीले अन्तर्राष्ट्रिय स्तरमा नि बोल्दै आएका छौँ कि बोल्न चाहिँ बोलियो, अब ऐन कानुनमा पनि व्यवस्था गरियो, तर यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा जुन खालको कुरामा हाम्रो सरकार चाहिँ चुकेको छ। हेर्नुहोस् है, अब यो किनभने त्यो अहिले पनि दलितहरूले अब यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी एउटा अभ्यासरत छौँ अथवा सङ्घीयतामा देश गइसकेको छ र हामी धेरै ठुलो उत्पीडन र भनौँ न एउटा विभेदमा पारेको समुदाय हो। अब यो समुदायले अहिले आएर पनि अब यो भनौँ न एउटा महसुस गर्न नपाएको अवस्थाहरू चाहिँ छ।
आफ्नो मुलुकको जनतालाई आत्मसम्मानपूर्वक बाँच्न पाउने वातावरण निर्माण गर्नु राज्यको दायित्व हो। बनेका ऐन कानूनको प्रभावकारिता कस्तो रहने भन्ने कुरा पनि राज्यमा नै निर्भर रहन्छ। जनतासम्म जनचेतना जगाउने, संविधान ऐन कानूनबारे जानकारी गराउनुका साथै कार्यान्वयनका लागि पनि राज्यले पहल गर्नुपर्दछ। तर त्यसो हुन नसकेको अधिकारकर्मीहरूको गुनासो छ। राज्यले विभेद विरुद्धका कानूनहरू कार्यान्वयनका लागि पहल नगरेकै हो त? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव कौशल चन्द्र सुवेदी।
खास गरेर अब पीडित हुने दलित समुदाय र अरू सर्वसाधारणलाई पनि यो कानुनी व्यवस्थाको बारेमा थप प्रचार प्रसार गर्ने कुरो छ। त्यो हामी हाम्रो अब नेपाल सरकारको मानवाधिकार सम्बन्धी कार्ययोजना पनि हामीले त्यो कुराहरू राखेका छौँ र अब सिभिल सोसाइटी लगायत चारै सबै पक्षबाट सबैतिरबाट यसलाई अझ प्रचार प्रसार गर्ने, सचेत गराउने र यो सजायको बारेमा खास गरेर डिटरेन्ट भन्छ, हतोत्साहित गर्ने ढङ्गले अहिले सजाय पनि यो ऐन संशोधन गरेर एकदम बढाइएको छ। 3 महिनादेखि 3 वर्षसम्म कैद सजाय हुन सक्ने, 2 लाख रुपियाँसम्म जरिमाना हुन सक्ने अनि पीडकले 2 लाखसम्म क्षतिपूर्ति दिन भराइदिन सक्ने अदालतले पीडकबाट पीडितलाई जस्ता व्यवस्थाहरू भएको हुनाले गम्भीर सामाजिक अपराधको रूपमा हाम्रो कानुनी व्यवस्था रहेको छ।
21 मार्चको सन्दर्भमा कुरा गरिरहँदा नेपाली दलित समुदाय भने अझै विभेद हट्नु पर्यो भन्ने कुरामै अल्झिरहनु परेको छ। अन्य मुलुकहरूमा विभेद हटेर विगतको घटनालाई दुखान्त घडीको रूपमा स्मरण गर्दै यस्ता दिवस मनाउँदा हाम्रो मुलुकमा भने अझै पनि विभेद हटाउँ भन्दै कुर्लनु पर्ने अवस्था रहिरहनु वास्तवमै विडम्बनापूर्ण हो। त्यसैले यो अवस्था लामो समयसम्म नरहोस् भन्नका लागि दलित समुदाय मात्रै होइन, गैर दलितले पनि पहल कदमी लिनु पर्दछ। दलित आन्दोलनलाई स्वतन्त्र आन्दोलनको रूपमा बहसको थालनी गर्नुपर्छ। सीमित व्यक्तिको राजनीतिक र आर्थिक स्वार्थ पूर्तिको माध्यम बनेको दलित आन्दोलनलाई साझा स्वामित्वको आन्दोलनको रूपमा विकास गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बहसको खाँचो छ। विभेद र छुवाछुतजन्य समस्या दलितको मात्रै होइन, सिंगो राष्ट्र, समाज र नागरिकको हो भन्ने चेतनाको विकास गर्न राज्यले सक्नुपर्दछ। साथै यसको समाधानका लागि पनि दायित्वबोध गर्नुपर्दछ, ताकि भविष्यमा यस्ता दिवसहरू मनाउँदा छुवाछुत तथा विभेद अझै छ भन्ने होइन कि कुनै समयमा थियो तर अब छैन भन्दै विगतको कुरालाई स्मरण र वर्तमान समयलाई हर्षोल्लासका साथ मनाउन पाइयोस्। मुलुक 21औं शताब्दीमा आइपुग्दा अझै पनि छुवाछुत र जातीय विभेद जस्ता अमानवीय व्यवहारहरू कायमै छन्। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको यतिका लामो समय भइसक्दा पनि किन दलित समुदायले विभेद भोग्दै आउनु परेको छ त? के राज्यले दलित समुदायको समस्यामा चासो नदिएकै हो त? प्रस्तुत छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङसँगको कुराकानी।
मन्त्रीज्यू, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ। आज हामी यहाँसँग 21 मार्चको सन्दर्भमा नेपाली समाजमा रहेको जाति विभेद अन्त्य गर्ने सवालमा छलफल गर्न गइरहेका छौँ। यहाँसँग मेरो पहिलो जिज्ञासा, 21 मार्चको दिनलाई नेपाल सरकारले कसरी हेरेको छ?
विश्वमै जुन किसिमको एउटा चाहिँ जातीय विभेदहरू छ, छुवाछुतसँग सम्बन्धित छ र जातीय विभेदको जुन किसिमको हामीले सन् 1928 21 मार्चमा जसरी दक्षिण अफ्रिकामा जातीय र जुन द्वन्द्वको हिसाबले रङ्गभेदको आधारमा जुन किसिमको एउटा चाहिँ अत्यन्तै नरसंहार भयो, जुन दिनलाई हामीले चाहिँ एउटा चाहिँ दलितहरूको एउटा चाहिँ राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ र विश्वको एउटा पर्वको रूपमा हुनुपर्छ भनेर नेपाल पक्षले पनि आफ्नो त्यो खालको संयुक्त राष्ट्रसङ्घको चाहिँ हस्ताक्षर गरेको पनि पाइन्छ। हामीले त्यो भव्य रूपमा त्यसरी कार्यक्रम गर्न सकिँदैन। हामीले यो विश्वकै एउटा चाहिँ अहिले सबै कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ स्थगित गरेको अवस्था हो।
त्यसकारण हामीले 21 मार्चलाई हाम्रो नेपालको राष्ट्र प्रमुख र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्ध नेपाल सरकारको तर्फबाट हामी यो 21 मार्चलाई शुभकामना दिने र त्यसको निम्ति हामीले आगामी दिनमा हामीले यसलाई चाहिँ विशेष कार्यक्रमको सहित मनाउने कुरोमा हामी तयारीमा छौँ भन्ने कुरो म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
अहिले नेपाली समाज विभाजित छ र विशेष गरेर यो जात व्यवस्थाले नेपाली समाजलाई धेरै हानि नोक्सानी पुर्याएको भन्ने विभिन्न विज्ञहरूको भनाइ छ। मन्त्रीज्यूको दृष्टिकोणमा के छ, यो जात व्यवस्थाले नेपाली समाजलाई कति हानि नोक्सानी पुर्याएको देख्नुहुन्छ?
हाम्रो समाजमा अहिले पनि जुन किसिमको एउटा चाहिँ विभेद हो, यो छुवाछुतको कुरा हो, यो अहिले हाम्रो मानसिक रूपमा बाहिर सिद्धान्तको रूपमा, नाराको रूपमा, भाषणको रूपमा, कार्यपत्रको रूपमा त सबै व्यक्तिहरूले यो किसिमको चाहिँ छुवाछुतको बहुत आफूलाई प्रगतिशील क्रान्तिकारी विचार र सिद्धान्तहरू हामीले पाउँछौँ। तर व्यवहारमा जसले त्यो कुरो गरिरहेछ, व्यवहारमा ती व्यक्तिहरूको पनि हामीले कम देखिरहेका छौँ, जसले गर्दा आज मान्छे भई मान्छे भएर बाँच्न पाउने र मान्छेले मान्छेको सँगको व्यवहार गर्न पर्ने र यसले मान्छेले कुनै ले आफ्नो व्यक्तिगत उन्नति प्रगति, व्यक्तिगत रूपमा मान्छेको मानवीय रूपमा उसले आफ्नो मानव अधिकारको हनन हुने किसिमको कारणले आज मान्छेहरू, कोही मान्छे चाहिँ यही समाजमा ऊ अत्यन्तै जहाँ पनि उसको प्रवेश हुने, कोही मान्छे आज प्रवेश निषेध हुने, यसले त मान्छेको अपमानित भएर मान्छेहरूले एउटा चाहिँ मान्छे भई मान्छे भएर बाँच्ने एउटा अधिकारबाट कुण्ठित हुने, जुन फाइदा र बेफाइदाको कुरो होइन, जुन मान्छेप्रति हुने व्यवहार नै भएन। जबसम्म हामी यही समाजमै विभेद छ, समाजको चिन्तन, समाजको सोचाइ, समाजमा जुन किसिमको एउटा हाम्रो व्यवहार नै अझै हाम्रो चाहिँ समृद्ध छैन, सामाजिक रूपमै परिवर्तन छैन, हाम्रो सोचाइ चिन्तनमै परिवर्तन छैन भने समृद्ध नेपाल त्यो एउटा प्रश्नवाचक हुनसक्छ। त्यसैले हामीले समृद्ध नेपाल, सुखी नेपालीको एउटा नेपाल सरकारको राष्ट्रिय दृष्टिकोणलाई पुरा गर्नको निम्ति हामीले छुवाछुतको अन्त्य पहिलो शर्त हो। सामाजिक रूपान्तर हाम्रो त्यो पहिला हाम्रो मुख्य एउटा चाहिँ त्यसको प्रवेश बिन्दु हो। त्यसैले जबसम्म हामी यो कुरोको अन्त्य गर्न सक्दैनौँ तबसम्म त्यो रहन सकिँदैन।
हजुर मन्त्रीज्यू, अर्को जस्तो अहिले घटना आइरहेको छ, यो पढे लेखेको शिक्षित व्यक्ति कर्मचारीबाट विभेद हुनु जुन स्थिति छ, यो के कारणले होला? यहाँको शिक्षाको कमी कमजोरी हो कि यो के कारणले हो?
हामीले हिजो जुन अन्धविश्वासको रूपमा रहेका हाम्रा कुरीति कुसंस्कारहरू, हाम्रा संस्कृतिहरू कुनै एउटा मान्यताको रूपमा स्थापित हुँदै आयो। छुवाछुतको पनि कानुन रूपमा अन्त्यको त छ, तर त्यो कानुनलाई व्यवहारमा लागू भएको छैन। व्यवहार कसले लागू गरेन भन्नुपर्दा व्यवहार जो शिक्षित छन्, जो अब आफूलाई विद्वान ठान्छन्, जो अब आफूलाई धेरै परिवर्तनकारी व्यक्तिको रूपमा ठान्छन्, तर उनीहरूमै त्यो कुरो देखिएको छैन। त्यसैले यो कुरो चाहिँ भनेको यो हाम्रो सांस्कृतिक रूपमै पनि हाम्रा र एउटा सामन्ती व्यवस्थाको अवशेष अहिले पनि बाँकी छ है, र त्यो एउटा चाहिँ त्यो अवशेष चाहिँ हामीसँग अन्त्य भएको छैन भन्ने कुरोको सङ्केत हो। त्यो कुरोको अन्त्य गर्नको निम्ति हामीले हरेक जात जातिहरूले आफूलाई शैक्षिक हिसाबले, सांस्कृतिक हिसाबले र सामाजिक हिसाबले र राजनीतिक हिसाबले पनि त्यत्तिकै सशक्त बनाएर आफूलाई प्रतिस्पर्धी बनाउँदै जानु चाहिँ पर्छ।
नेपालको संविधान 2072 जारी भएको 4 वर्ष पुरा भएको छ, तर चाहिँ सरकारले यो राष्ट्रिय दलित आयोगमा अहिले पनि पदाधिकारीको नियुक्ति गरेको छैन र साथै अरू संवैधानिक निकायहरूमा पनि दलित समुदायको प्रतिनिधित्व भएको छैन। के कारण होला?
यो केही प्राविधिक कुराहरू अहिले महिला आयोग बनेको छैन, दलित आयोग बनेको छैन, अरू जनजातीय आयोगहरू बन्न सकिरहेको छैन र केही आयोगहरू जुन एउटा अझै पनि पार्टीभित्र अब यो सन्तुलन र यो समावेशी गर्नुपर्ने, सबैको प्रक्रिया मिलाउनु पर्ने केही कुरोहरूले अलिकति यसमा चाहिँ ढिला भएको हो र यो कुनै कारणको कारण कुनै नियतवश यो रोकिएको हो भन्ने चाहिँ नबुझिदिनु होला।
प्रक्रिया मिलाउनु। संविधानको धारा 40(1) अनुसार राज्यका हरेक निकायमा दलितको प्रतिनिधित्व हुने व्यवस्था हो, तर अरू निकायमा दलितको प्रतिनिधित्व हुँदाखेरि सरकारले नै जाति विभेद गरेको आरोप लाग्दैन र?
यो कहिलेकाहीँ हाम्रो चिन्तन, हाम्रो दृष्टिकोणहरूले दलितले दलितको मात्रै समस्या र मुद्दा देख्ने, जनजातिमा पनि फेरि जनजाति शेर्पाले शेर्पाको मात्रै देख्ने, गुरुङले गुरुङको मात्रै देख्ने, नेवारले नेवारको मात्रै देख्ने, मगरले मगरको मात्रै देख्ने, आफू जुन जात हो त्यही जातको मात्रै देखिने, यो हाम्रो एउटा रोग पनि हो। हामीले दलितले दलितको मात्रै आँखाले पनि हेर्नु भएन, दलितको मन्त्रीज्यू पनि हुनुहुन्छ, दलितको सांसदहरू पनि हुनुहुन्छ। त्यसले मलाई लाग्छ यहाँले अहिले किसिमको यो कुरोलाई कहीँ हामीले त्यो स्पेस छ भने त्यो किसिमको कहीँ त्यो किसिमको दलितहरूलाई प्रतिस्पर्धामा भन्दाखेरि पनि आरक्षणको हिसाबले तर सकारात्मक व्यवस्थापनको हिसाबले, समावेशीको हिसाबले सोच्न पर्ने छ भने त्यसमा पक्कै पनि हामीले आवाज उठाउनेछौँ र हाम्रो पहल कदमी हुनेछ।
सकारात्मक विभेदको हिसाबले मन्त्रीज्यूको नेतृत्वमा अहिले यो नेपाली महिलाले भोग्नु परेको समस्या छाउपडी प्रथा अन्त्यको लागि यो राष्ट्रिय अभियान अगाडि बढेको छ, यो ज्यादै सकारात्मक पक्ष हो। तर जाति विभेद अथवा त्यो सामाजिक अपराध, जघन्य अपराध हो, तर यसले नेपाली समाजलाई ठुलो नोक्सान पुर्याएको छ। त यो सवालमा, जाति विभेद अन्त्य गर्ने सवालमा नेपाल सरकार मौन देखिन्छ नि।
यो मौन बस्ने भन्दा पनि पहिलो कुरो त सरकारले यो निरन्तर आफ्नो सबै अङ्ग प्रत्यङ्गहरू, सबै संरचनाहरूलाई एउटा एकपटक निर्देशन गरेको छ, संविधानमा छ, कानुनमा छ। यो संविधान र कानुनलाई चाहिँ सबै तहको सरकारले व्यवहारमा लागू पनि गर्नु पर्यो। स्थानीय सरकारको मेरो गाउँपालिका, मेरो नगरपालिकाको अधिकार के हो भनेर भन्दा समाजमा रहेका ती पछि परेका दलित, जनजाति, ती गरिबका रेखामुनि रहेका यी सबैको अधिकारलाई पनि हामीले चाहिँ स्थानीय सरकारले पनि आवाज उठाउँदै स्थानीय तहबाट पनि त्यस्ता नीतिहरू निर्माण गर्दै यो कुरोलाई त हामीले छुवाछुत मुक्त गाउँपालिका, छुवाछुत मुक्त नगरपालिका, छुवाछुत मुक्त प्रदेश भन्दै यो अभियान सुरुवात गर्नु पर्यो नि। यो सरकारले कहाँ यो कुरो रोकेको छ? यो सामाजिक क्षेत्रको नीति निर्माण गर्ने मन्त्रालय पनि हो। यो नीति निर्माण गरिरहँदाखेरि हामी छुवाछुतको अन्त्यको निम्ति हिजो विगतदेखि भएका नीति निर्माणहरू, ऐन कानुनहरूको पनि त्यसको सीमावलोकन गर्दै, त्यसलाई रिभ्यू गर्दै अब थप त्यसको निम्ति एउटा कार्यदिशा बनाउने, कार्यनीति बनाउने, त्यसको एउटा 10 वर्षीय रणनीति बनाएर हामी सन् 2020 देखि 30 सम्म नेपाल छुवाछुत मुक्त राष्ट्र बनाउनको निम्ति हामीले एउटा रणनीतिक कार्यक्रम बनाएर जानुपर्छ।
नेपालको संविधान 2072 को व्यवस्था अनुसार अहिले स्थानीय तहमा दलित महिला सदस्यहरू करिब 6000 जनाको सङ्ख्यामा उपस्थिति छ। तर अधिकांश ती सदस्यहरूले यो जाति विभेद गरेको गुनासो पोखिरहेका छन्, सार्वजनिक मिडियामा आइरहेछ। त मन्त्रीज्यू कहाँ त्यो रिपोर्टिङ भएको छ कि छैन? त त्यो विभेद अन्त्य गर्ने सवालमा मन्त्रालयको तर्फबाट के गर्न आवश्यक देख्नुहुन्छ?
लिखित रूपमा कसैले हामीलाई चाहिँ यो चाहिँ दलित जनप्रतिनिधि भएको कारण मैले यो किसिमको विभेद बेहोर्नु पर्यो, भोग्नु पर्यो भनेर अहिलेसम्म लिखित रूपमा, मौखिक रूपमा कसैले पनि अब हाम्रो मन्त्रालयमा जानकारी गराउनु भएको छैन। अब मनमनमा रहेको कुरो त त्यो सुन्न सकिँदैन, तर यस्तो कहीँ लिखित रूपमा कहीँ त्यस्तो निवेदन आयो, कसैले त्यो किसिमको व्यवहार गरेको प्रमाणित भयो भने हामीले त्यसको एउटा त्यसलाई मुद्दाको रूपमा र त्यसलाई कारवाहीको रूपमा लिएर हामी सबैलाई सचेत बनाउन सकिन्छ।
यो दलित समुदायको यो शिक्षामा पहुँच र जाति विभेद अन्त्य गर्नको लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका छ भन्ने विभिन्न विज्ञहरूको पनि भनाइ आइरहेको छ। त मन्त्रीज्यूले यसलाई कसरी हेर्नु भएको छ र स्थानीय निकायले वास्तवमा कसरी काम गर्न आवश्यक छ?
सरकारले काम गरिरहेकै छ। सरकार यसमा शिक्षाबाट होस् कि आर्थिक एउटा उद्यमशीलताको हिसाबले होस् कि राजनीतिक हिसाबले होस् कि सामाजिक हिसाबमा सबै दलित, जनजाति र दुर्गम र पछि परेका समूहहरूलाई अब सङ्गठित गर्ने र उहाँहरूलाई त्यो अवसरहरू सिर्जना गर्ने कुरोमा संविधान हिसाबले, कानुनी हिसाबले, नीति कार्यक्रमको हिसाबले जुन नेपाल सरकारले गरेको छ त्यो अत्यन्तै उच्च छ, व्यवहारमा लागू भएको छैन।
अब त्यसलाई व्यवहारमा लागू कसले गरेन, कहाँ भएन भन्ने कुरोलाई पनि हेरेर लागू भएकोलाई पुरस्कृत गरौँ। लागू गर्ने स्थानीय सरकार होस्, जुनसुकै अभियन्ताहरू हुन्, उहाँप्रति हामीले अत्यन्तै सम्मान पनि गरौँ। जहाँ लागू भएको छैन त्यो लागू नभएको ठाउँलाई हामी लागू गराउन प्रेरित गरौँ, त्यहाँ दबाब सिर्जना गरौँ। अनि सबैले एउटै डालामा हालेर सबैलाई जनजाति विरोधी, सबैलाई एउटा दलित विरोधी आँखाले पनि हेर्ने कुरोबाट पनि हाम्रो चस्माहरू हाम्रा पनि फरक फरक हुनु पर्यो भन्ने पनि लाग्छ। र त्यो ढङ्गले जाउँ, सबैलाई एउटै आँखाले हामीले नहेरौँ र यसको निम्ति पनि विश्लेषण गर्ने र त्यसको निम्ति पनि हामीले राम्रा गर्नेलाई धन्यवाद, नराम्रा गर्ने र त्यसमा अझै प्रेरित गर्नेलाई उसलाई कारवाहीको भन्दा प्रेरित गरौँ, उहाँहरूलाई रूपान्तरण गरौँ र पक्कै पनि मुलुकलाई एउटा समृद्ध नेपाल बनाउँ भन्ने हाम्रो अभियान हो।
यो दलित समुदायको समग्र विकासको लागि यो विगतको चाहिँ लक्षित बजेट तोकिनुपर्ने, सङ्घीय सरकारले स्थानीय सरकारलाई लक्षित बजेट तोकेर पठाउनुपर्छ भनेर दलित समुदायका अधिकार कर्मीहरूले आवाज उठाइरहेछन्। त मन्त्रीज्यूले यसलाई कसरी हेर्नु भएको छ र सरकारले यो कुरालाई कसरी सम्बोधन गर्न सक्छ?
यो विगतमा त नीतिगत रूपमै प्रतिशतको हिसाबले नै छुट्टिँदै आएको थियो। त्यो छुटेको बजेटले पनि त्यति प्रभावकारी चाहिँ हुन सकेन। हामीले अन्तिममा त्यो बजेट छुटेको बजेट पनि दलित हिँड्ने पनि त्यही सडक, बालबालिका हिँड्ने पनि त्यही सडक, ज्येष्ठ नागरिक हिँड्ने त्यही सडक, महिला हिँड्ने पनि त्यही सडक, जनजाति हिँड्ने पनि त्यही सडक। त्यसैले ती दलितको नाममा, जनजातिको नाममा, बालबालिका महिलाको नाममा छुटेको पैसा पनि अन्तिममा आएर सडकमै खर्च गर्ने एउटा परम्परा बनेको छ। त्यसले पछि रकमान्तरण गर्नुपर्ने परिस्थिति नै आएको छ। हामीले छुटेको पैसा केमा खर्च गर्ने कार्यक्रमहरू पनि हामीले बनाउन सक्नु पर्यो। त्यसले अब त्यसको औचित्य पुष्टि हुने गरिकन हामीले एउटा बजेटलाई चाहिँ गर्न जानुपर्छ र त्यो राष्ट्रिय योजना आयोगलाई हामीले त्यो कुरो अब नीतिगत रूपमै त्यो कार्यक्रम बनाउँ भन्नुपर्ने हो। तर अहिले फेरि हामीलाई साझा सवालको, साझा अधिकारको कुरा पनि छ। माथिबाट निर्देशन सर्कुलर गर्न पाउने त्यो खालको यसरी बजेट छुट्याउँ भन्दा त्यो स्थिति स्थानीय सरकारले, प्रदेश सरकारले हामी छुट्टै सरकार हो भनिरहेको स्थितिमा त्यसरी त्यो खालको सर्कुलर बनाएर पठाउने कि नपठाउने त्यो पनि एउटा आफ्नो समस्याहरू छन्। मैले राष्ट्रिय योजनाको उपाध्यक्षज्यूसँग यो कुरो राखेको थिएँ। त्यसले यो यसको निम्ति हामीले आम सबैलाई यो खालको एउटा बजेट सिलिङै बनाएर हामीले अबको कार्यक्रम बनाउनु जरुरी छ, जसले गर्दाखेरि हाम्रो बजेटसहित, नीतिसहित, कार्यक्रमसहित हामीले र एउटा भिजन मिसनसहित हामी लागौँ र हामी समाजका सबै विभेदहरूको अन्त्य गर्नको निम्ति नेपाल सक्षम देश बनाउँ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा कार्यक्रम दलित सवाल लगायत नेपाल टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np लगन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै मोबाइल एप मार्फत पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। साथै तपाईँले युट्युबमा पनि दलित सवाल कार्यक्रम सर्च गरेर हेर्न सक्नुहुनेछ र आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। भन्दै अर्को हप्ता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म कमला पनि बिदा चाहन्छु। नमस्ते।